भन्नुपर्ने बेसी छैन। चेलीबेटीहरू यहाँ देख्दैछु, लक्ष्मी भण्डारको 1200 पैसा पस्नु थाल्यो होला होइन, 1200 पैसा पस्दैछ। सेन्टेलबाट आउनु भएको छ भने तपाईँहरूको अस्ति 100 डेजको पैसा पनि पसिहाल्यो। वार्ड वार्डमा तपाईँहरूको कतिवटा पब्लिक हाइड्रेन्टको डिमान्डहरू थियो, त्यो पनि भाइस चेयरम्यान कमिसनरहरू यहाँ हुनुहुन्छ, त्यो पनि तपाईँहरूको आयो होला। तपाईँहरूको सुख दुःखमा कोही बेला त्यस्तो परिहाल्छ हाम्रो मानव जीवनमा है, केही आपत आइपर्दाखेरि आफ्नो हातले गर्नु नसक्ने, परिवारले पनि गर्न नसक्ने, काहीँ केही सहयोग चाहिँदाखेरि चाहे जुनै किसिमको सहयोग होस्, हतार हतार सबैको हाम्रो दिमागमा पहिला मलाई लाग्छ तपाईँहरूको कि कमिसनरको याद आउँछ कि होइन भने सिधै पासाङ दिदीको याद आइहाल्छ, होइन भने यहाँ भाइस चेयरम्यान नानाको याद आइहाल्छ, होइन भने हाम्रो चेयरम्यानको याद आउँछ। अनि उहाँहरू समक्षमा जाँदाखेरि हामीले सहयोग जस्तो किसिमको होस् त्यो पाइहाल्छौँ। यो चाहिँ वास्तविकता हो। चुनावहरू यसरी आउँछ जान्छ। हेर्नुहोस्, आज लेबोङमा ठुल्ठुलो घन्टौकीहरूको भेला छ। ठुल्ठुलो घन्टौकीहरूको भेलामा 4883वटा चौकी छ त्यहाँ। 4883 भनेपछि 5000मा अलिक कम्ती चौकी त लगाइएको छ। भरे फोटोमा खोजेर हेर्नुहोस्, त्यो चौकी पनि राम्रोसँगले भरिएको छैन। अब सातवटा जस्तो पार्टी मिलेर देशको गृहमन्त्री आएको सभामा 5-6 हजार मान्छे पनि भेला भएन भनिसकेपछि त्यो पनि त्यो मान्छे चाहिँ खारा खुरुक त्यो कुराउनी खुर्केको जस्तो, दुध तताउने भाँडामा हुन्छ नि, दुध तताउने भाँडामा त्यो तातिसकेपछि त्यो कुराउनी लाग्छ नि, त्यो कुराउनी खुर्काइ हो डल्लै मान्छे खाराखुरुक ल्याउँदा पनि 5-6 हजार मान्छे आज त्यहाँ भेला भयो भनिसकेपछि दार्जिलिङ पहाडले अब कुरा बुझिसकेको छ। हेर्नुहोस्, दार्जिलिङ पहाडले कुरा बुझिसकेको छ। आज तपाईँहरूले फेरि भरे सुन्नुहुन्छ, फेरि यो पालि पनि केही न केही ढाँटी राखेर जान्छ। त्यहाँ एउटा ढाँट्ने सभा हुँदैछ त्यहाँनिर है। अनि तपाईँहरूले देख्नुहुँदैछ, फोटो हेर्नुहुँदैछ, फेसबुकतिर हेर्नुहुँदैछ, जति पनि सभाहरू हुँदैछ उनीहरूको एउटै मान्छे घुमेको घुमेको छ। एउटा गाउँबाट 40, 35, 40 गाडी मान्छे लिएर गइन्छ, अनि त्यही मान्छे जहीँ पनि मिरिकमा पनि त्यही, बिजनबारीमा पनि त्यही, गोरुबथानमा पनि त्यही मान्छे घुमेको घुमेको छ। त्यहाँको लोकल मान्छे कोही जोडिएको छैन, किनभने अब ढाँटहरूसँग पहाड वाक्कै भइसक्यो। त्यसले गर्दाखेरि योपालि हेर्नुहोस्, हामी भारी मतले दार्जिलिङ पहाड त जित्दैछौँ, तराई पनि राम्रो हुँदैछ, तराईमा पनि राम्रै भोट आउँदैछ। त्यसले गर्दाखेरि गोपाल लामाको जित हुँदैछ। हेर्नुहोस्, सिम्पल कुरा हो योपालि। हेर्नुहोस्, योपालि दिल्लीमा सरकार कसको, बङ्गालमा सरकार कसको, यहाँ कसको, कोनि के कसको, कोनि कता, कोनि के झन्डा कसको भन्ने कुरा छैन, एउटै कुरा छ। हेर्नुहोस्, योपालि तपाईँ र म हामी आइडेन्टिटीको लडाइँ लड्नेहरू हो। तपाईँ र म अलग राज्य गोर्खाल्यान्ड भनेको चाहिँ हाम्रो राजनैतिक अस्तित्वको लडाइँ भनेर हामी लडेको, अनि त्यही राजनैतिक अस्तित्वकै लडाइँ चाहिँ हामी योपालि लड्दैछौँ। किनभने अहिलेसम्म दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा 3 खेप 4 खेप जस्तो चाहिँ 4 खेप योपालिसँग 4 खेप चाहिँ तपाईँहरूले हाम्रो ज्ञान आएकोदेखि बाहिरकै मान्छेहरूलाई यहाँबाट हामीले सांसद बनाएर पठायौँ। तर अनि देशले पनि सायद मानिलियो होला कि हाम्रो यहाँ चाहिँ कसैको पनि औकात छैन, हाम्रो यहाँको छोराहरूमा चाहिँ कोही पनि के अरे संसद हुने योग्यको छैन जस्तो एउटा मेसेज जानु आँटिसक्यो। त्यसले गर्दा योपालि चाहिँ गोपाल लामा भनेको चाहिँ हेर्नुहोस्, पार्टी पनि हेर्नु हुँदैन, केही पनि हेर्नु हुँदैन, पहाडको छोरा चाहिँ सांसद हुनसक्छ भन्ने एउटा सन्देश दिनको निम्ति एउटा यो छुट्टै एउटा क्रान्ति नै सम्झेर हामी अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, गोपाल लामाले चाहिँ जित्नु भनेको, गोपाल लामालाई भोट लाउनु भनेको चाहिँ तपाईँ र म भित्रबाट पनि सांसद हुने योग्यको व्यक्तिहरू छ भनेर एउटा सन्देश दिनु। हेर्नुहोस्, त्यसले गर्दा चाहिँ योपालि गोपाल लामा, अरू ठुलो कुरा केही छैन मलाई जस्तो लाग्दैन। अनि मैले राजनैतिक अस्तित्वको कुरा गरेँ, यदि गोपाल लामाले जित्यो भने पहाडको छोराहरू पहाडै पनि सांसद हुन सक्ने रहेछ। यहाँ कमानमा खेलेर हुर्केको है, तपाईँ हामी जस्तो यही सहर बजारमा एकदमै बिहानै पानी भरेर स्कुल जाने होइन, एउटा जुत्ता 3 वर्षसम्म लाउनु पर्ने स्थिति पहिला, त्यसरी पढ्नेहरू छोराहरू पनि सांसद हुनसक्छ। तपाईँ र म जस्तो है बेलुकाको भासी भात बिहान भुटेर त्यही बासी भातमा अन्डा हालेर लन्च बक्समा हालेर लन्च बोकेर जानु गएर पढ्ने छोराहरू पनि सांसद हुनसक्छ भन्ने।
एउटा सन्देश दिनुको लागि चाहिँ गोपाल लामा हो, ठुलो कुरा केही पनि छैन अरू। हेर्नुहोस्, नभएदेखि चाहिँ योपालि पनि गोपाल लामाको हार भयो भने चाहिँ हेर्नुहोस्, दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सीको लागि चाहिँ सांसदको योग्यता चाहिँ के हुन्छ भन्दाखेरि जसले 25-30 करोड पैसा यहाँ लिएर आउन सक्छ अनि यहाँको नेताहरूलाई एक दुईवटा राम्रो राम्रो जुत्ताहरू किनिदिनु सक्छ। जुत्ता भनेको बुझ्नुभयो के हो, त्यही मात्रै योग्यता हुन्छ। अनि यहाँको पहाडीहरू, पहाडको छोराहरू कहिल्यै पनि सांसद हुने मौका सधैँभरिको लागि बन्द भएर जान्छ। हेर्नुहोस्, त्यसले गर्दा योपालि हाम्रो अन्तिम यो अवसर हो। किन भन्दाखेरि सिलगढीमा हेर्नुहोस् है, सिलगढीमा 11 लाख भोट छ, सिलगढीमा 11 लाख भोट छ, यहाँ 6.5 लाख भोट छ। सिलगढीमा 11 लाख भोट छ, यहाँ 6.5 लाख भोट छ। अनि सिलगढीमा 11.5 लाख भोट छ भनेदेखि योपालि गोपाल लामा पहाडबाट हार्यो भने अर्को पालि सबैले सिलगढीको मान्छेलाई उठाइदिन्छ। अर्को पालि आखिर गोर्खालाई लिँदाखेरि हार्दो रहेछ भनेर सबैले अर्को पालि याद गर्नुहोस्, सिलगढीको मान्छे मात्रै उठाउँछ अर्को पालि। त्यसो भयो भने हाम्रो एउटै यहाँको दार्जिलिङको सांसद जुन गोर्खाको छोरा हुन सक्ने एउटा त्यो एउटा चान्स छ, त्यो पनि सधैँभरिको लागि बन्द भएर जान्छ। त्यसले गर्दाखेरि यो चाहिँ राजनैतिक अस्तित्व, हाम्रो पोलिटिकल आइडेन्टिटीको निम्ति पनि गोपाल लामाले जितेको हुनुपर्छ। हेर्नुहोस्, योपालि यो कुरा लिएर जानुपर्छ। हेर्नुहोस्, आज अनि गाउँ गाउँमा भन्दैछ, अब जातिको कुरा गर्छ, माटोको कुरा गर्छ, म बेसी ठुलो कुरा गर्दिनँ। हेर्नुहोस्, जाति माटो के अरे गोर्खाल्यान्ड सबैलाई चाहिएको कुरा हो। तर एउटा कुरो याद गर्नुहोस् है, हामीले अहिलेसम्मको भोट बीजेपीलाई धरी पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नु मतलब गोर्खाल्यान्डै हो दिन्छु भनेर लेख्यो, के अरे सम्झाइयो हामीलाई मेनिफेस्टोमा। घरि तपाईँहरूको जनजाति, हामीले जनजाति दिन्छु भनेर लेख्यो, घरि के भनेर एउटा घोषणा पत्रमा हामी गरिदिन्छौँ भनेर लेख्दाखेरि चाहिँ हामीले भोट हालेको। योपालि न घोषणा पत्रमा केही लेखेको छ, केही पनि गर्दिनँ भनेर पहिल्यै भनिसकेको छ। अनि केही पनि गर्दिनँ भनेर पहिल्यै भनिसकेपछि फेरि त्यसमा भोट हाल्नु भनेको चाहिँ हामीलाई मैले अस्ति भने यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने यो किसिमको कुरा यहाँनिर आइपर्छ। अनि हेर्नुहोस्, आज त आएर यहाँ धम्की दिएर भोट माग्दैछ, घरि इडी ल्याउँछु अरे, घरि सिबिआई ल्याउँछु अरे। 15 वर्षमा भोटको बदलीमा केही दिएन, उल्टा हामीलाई यहाँ धमास गर्दै भोटै नजितिकन धम्की दिँदै भोट माग्दैछ। अनि धम्की दिएर भोट माग्नेलाई हामीले भोट हाल्नु भनेको चाहिँ हामी हेपी माग्छौँ भनेको जस्तो मलाई लाग्छ कि तपाईँहरूलाई के लाग्छ? हेर्नुहोस्, नभए भोटको बेलामा जनतालाई हेर्नुहोस्, हामी विकास गर्छौँ, हामी यो गर्छौँ, हामी यहाँ फ्लाइओभर बनाइदिन्छौँ, तपाईँहरूको कमान बन्द भएको खोलिदिन्छौँ, तपाईँको मिनिमम वेज दिन्छौँ, यसो गर्छौँ उसो गर्छौँ, ममता ब्यानर्जीले 1200 हाल्दैछ म 2000 हालिदिन्छु भनेर भोट माग्नु। यहाँ त राकेश यो ल्याउँछु, त्यो ल्याउँछु, उयो ल्याउँछु है। अनि एउटा कुरा यहाँ भन्न चाहन्छु मिडिया मार्फत, भन्नैपर्छ। हेर्नुहोस्, उनीहरूसँग मञ्चमा हुनेहरू चाहिँ होमगार्ड देख्दा पनि भाग्नेहरू हो, भाग्नेहरू छ त्यो होमगार्ड देख्दा पनि जातिलाई लथालिङ्ग बनाएर। तर हामी यहाँ चाहिँ 6 महिनादेखि 2.5 वर्षसम्म जेल बस्नेहरू छौँ। धमास दिएर डर नदेखाउँदा हुन्छ हामीलाई। अनि यदि कुनै दिन गोर्खाल्यान्डको लागि क्रान्ति गर्नु सक्छ, पुलिसको गोली खानु सक्छ, जेल मेल जानु सक्छ भने पनि यही समूह हो। अनित थापासँग जो छ, अनित थापाको पार्टीमा आज हामीसँग जो हुनुहुन्छ, यहाँभित्र चाहिँ जेल जाने क्षमता राख्नेहरू पनि छ, यहाँभित्र चाहिँ जातिको निम्ति मुद्दा खाने क्षमता राख्नेहरू पनि छ। त्यहाँनिर चाहिँ होमगार्ड देख्दा जनतालाई बिचमा बिचल्ली बनाइराखेर चम्पट कस्ने चाहिँ त्यहाँ छ। त्यसले गर्दाखेरि यो धमास दिएर चाहिँ भोट माग्ने चाहिँ काम नगरेको राम्रो। राजु विष्टले तिमी सिबिआई त के त्योभन्दा माथिको अर्को अर्को आईहरू ल्यायो भने पनि जाति, यो समाज र दार्जिलिङको लागि हामी यसरी नै सङ्घर्ष गरिरहेछौँ। किनभने हाम्रो एउटै लक्ष्य हो। हेर्नुहोस्, यहाँनिर चाहिँ उपलब्धिको राजनीति हुनुपर्छ भनेको सिम्पल कुरा हेर्नुहोस् है, यहाँ उपलब्धिको राजनीति हुनुपर्छ। हेर्नुहोस्, बाजेको टाइमको साँगुरिएको बाटो कहिलेसम्म यही बाटोमा अब नानी छोराको पालामा हेर्नुहोस् त, यहाँ टुरिस्ट आउनु छोड्छ यही किसिमको जाम हो भने। अनि यो जामको यसको हामीले के गर्नु? यसलाई हामीले यो दार्जिलिङको यो अवस्थालाई परिवर्तन नगर्नु? लु भन्नुहोस् त। हामीले भनेको छौँ, हेर्नुहोस्, यहाँ अल्टरनेटिभ हाइवे हुनुपर्छ एउटा, यहाँबाट पछाडिबाट गएर एउटा अल्टरनेटिभ हाइवे 3 मैल ठोकिनुपर्छ। किनभने अब टिस्टामा रेलवे स्टेसन बनिँदैछ, दार्जिलिङ झन् चोक हुन्छ। लेबुङबाट मुनि गएर तल टिस्टा निक्लिने अर्को अल्टरनेटिभ टु लेन हाइवे बनिनुपर्छ भनेर अनि थापाज्यूले सरकारलाई प्रपोजल पठाइसकेको छ, अब त्यो बनिन्छ। जबसम्म यो किसिमले हामीले दार्जिलिङलाई एक्सपान्सन गर्नु पनि जाँदैनौँ तबसम्म हाम्रो अवस्था जस्तो त्यस्तै रहन्छ, यहाँको टुरिज्म व्यवसाय घटेर जान्छ। र अब यसको लागि चाहिँ हामीले भोट लाउनु पऱ्यो। हेर्नुहोस्, सिम्पल कुराहरू छ। दार्जिलिङको सुन्दरीकरण, तपाईँको वार्डको सानसानो कुराहरू हेर्नुहोस् है, आज भोट ठुल्ठुलो कुरा भोट मागेर जान्छ, तपाईँहरूले एकछिन बिर्सिनुहुन्छ 30 सेकेन्डको लागि त्यो झुटो कुरामा तपाईँहरू पनि के लालायित भएर त्यो आफ्नो सबै कुरा बिर्सिनुहुन्छ। अनि फेरि भोलिपल्ट त के हुन्छ, आफ्नै घर अगाडिको नाली नै यो नाली सोरिदिनुपर्छ। अर्को पर्सिपल्ट अब बर्खा आउँदैछ, घरको उतापट्टिको यो झोडा बनिनुपर्छ। मुद्दा त खास त्यो हो नि त। आरोप त प्रमाण बिनाको आरोप त राजु विष्टलाई पनि त लाग्दैछ। रेलवेको डल्लै कन्ट्र्याक्ट उसले दिँदैछ अरे, रेलवेको डल्लै कन्ट्र्याक्ट कमिसन उसले खाँदैछ अरे। अनि यदि अनित थापामाथि अनि वर्तमानको जिटिएमाथि यो किसिमको आरोप लाउँछौ, जल जीवन मिसनमा यसो गर्यो भए त्यसमा त्यसो गर्यो भए प्रमाण बिना भनेदेखि 3000 करोडको सिलगढीको रिङ रोड, हजार भन्दा हजारौँ हजार करोडको 4, 5, 6 हजार करोडको त्यो रम्बुको रेलवे लाइनको त्यसको कमिसन तिमीले खाँदैछौ। आरोपै लाउनु हो नि त, प्रमाण बिनाको यसरी आरोपहरू लगाएर जब उनले आफ्नो 5 वर्षको काम हिसाब किताब दिने बेलामा गोर्खाल्यान्ड के भयो, जनजाति के भयो, सेन्ट्रल युनिभर्सिटी के भयो, लु भन्नुहोस् त। आज म तपाईँहरूलाई भन्न चाहन्छु, यदि दार्जिलिङदेखि सिलगढीसम्मको 2 लेन हाइवे नितिन गडकरीले के भनेको छ पार्लियामेन्टमा, मलाई त अपोजिसनको सांसदहरूले आएर बाटो माग्दा पनि मैले बाटो दिएँ भनेको छ। भनेपछि हाम्रो सांसद त पोजिसनको थियो नि, उसले दार्जिलिङदेखि नि सिलगढीसम्मको लागि एउटा 2 लेन हाइवे मात्रै बनाइदिएको भए पनि आज म तपाईँहरूको अगाडि यसरी भोट माग्थिनँ, म राजु विष्टलाई भोट लाउँथेँ। किनभने त्यो दार्जिलिङको ठुलो एउटा एसेट हुने थियो नि त, एटलिस्ट केही त गरे भन्ने हुन्थ्यो। मैले भनेको आज यहाँ ओपन तपाईँहरूको अगाडि, यो ठुलो समस्या, किनभने 2 लेन हाइवे यदि हुनु भने आज दार्जिलिङबाट 40 मिनटमा हामी सिलगढी पुग्न सक्थ्यौँ, आज बिमारी 40 मिनटमा सिलगढी पुग्न सक्थ्यौँ। आज सिलगढीको ठुल्ठुलो डक्टरहरू किनभने 40 मिनटमा यहाँ आउनु सक्दाखेरि उनीहरूले यहाँ क्लिनिक खोलेर यहाँ बस्नु सक्थ्यो। दार्जिलिङ टुरिस्ट अझै बढेर जान्थ्यो, यहाँको टुरिज्म व्यवस्था बढेर जान्थ्यो, यहाँ रोजगारको अवस्थाहरू बढेर जान्थ्यो। त्यसले गर्दा म पनि उसलाई हाल्थेँ सायद। तर काँटीसम्म ल्याएर हेर्नुहोस्, काँटीसम्म ल्याएन भएको दार्जिलिङलाई बदनाम बनायो, बदनामै मात्र बनायो। हेर्नुहोस् भन्नुहोस्, कोभिडमा आएर के भनिरहेको यो भन्नुहोस्, कोभिडमा एक दिन राजु विष्ट तपाईँहरूको बिचमा आयो, यहाँ के अरे हस्पिटलमा पनि के म टेस्टिङ ल्याब यहीँ बनाइरहेको छु भनेर गएको मान्छे न टेस्टिङ ल्याब आयो न के आयो, कतिवटा लास यहाँनिर कोभिडको गएर के अरे राम्रोसँग टेस्ट हुन नपाएर कतिवटा लास कतिजना मान्छेले जीवन गुमाउनु पऱ्यो यहाँनिर, तर ढाँटिराखेर गयो। सानो कुरा चाहिँ ठुलो कुरामा ढाँट्ने मात्रै भयो, अनि आज पनि ढाँटेर जान्छ। अनि यो पालि पनि झुक्यौँ भने हेर्नुहोस्, म तपाईँहरूलाई एउटै आह्वान गर्छु, लास्टमा बेसी बोल्दिनँ म। हेर्नुहोस्, उपलब्धिको लागि भोट लाउनुहोस्। अनि दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, तपाईँहरूले 2009 र 9को फोटो कहीँ छ भने एल्बम पल्टाएर ऐनामा हेर्नुहोस्। आज सबभन्दा पहिला घरमा गएर 2009को तपाईँ ऐना अगाडि बस्नुहोस् अनि 2009को तपाईँको फोटो यसरी छेउ साइडमा राख्नुहोस्। तपाईँको अवस्था के थियो, कति कलिलो तपाईँ, कति कलिलो तपाईँको उमेर कति थियो त्यति बेला, त्यहाँदेखि झुक्किँदै झुक्किँदै आज तपाईँले सुगर भेटिसक्यो। त्यहाँदेखि झुक्किँदै झुक्किँदै कतिजना तपाईँले गाउट भेटिसक्यो। अनि जतिजना दाँत त्यति बेला अर्ध बसी 45-50 वर्ष पुगेको जतिजना हुनुहुन्छ, यहाँ च्यानल हेरेर बसिरहनु भएको छ, तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू आज बेड रेस्टमा हुनुहुन्छ होला, तपाईँ 2009को त्यो फोटो हेर्नुहोस्, तपाईँले त्यति बेलाको कति तपाईँको चाहना के के थियो होला। अनि यो पालि पनि फेरि हामीले भोट हाल्यो भने चाहिँ तपाईँ र मेरो भोलिको भाइ बहिनी पनि यसरी झुक्किएको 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 भएर जान्छ। त्यसले गर्दाखेरि यो पालि चाहिँ जसले पनि साँच्ची जातिको लागि भोट लाउनुहुन्छ, योपालि जातिको लागि भोट लाउनुहुन्छ भने म भन्दिनँ हामीलाई लाउनुहोस् भनेर। हामीले हेर्नुहोस्, अनित थापाको सोच छ, अनित थापाको सिम्पल भनाइ छ, प्रजातन्त्रमा चाहिँ तपाईँले विवेकले भोट लाउनुहोस् है, हामीलाई लाउनुहोस् भन्दैनौँ, तर पक्का जातिलाई माया गर्ने चाहिँ बीजेपीलाई लाउँदैन योपालि। पक्का गोर्खाल्यान्ड र माटोलाई माया गर्छ भने योपालि बीजेपीलाई लाउँदैन, पक्का दार्जिलिङलाई माया गर्छ भने चाहिँ योपालि बीजेपीलाई भोट लाउँदैन। किनभने योपालि प्रत्येक आउनुहोस् हेर्नुहोस्, एउटा बौद्धिक आन्दोलन गरौँ मैले भन्दैछु अस्तिदेखि। योपालि जाति र माटोलाई माया गर्नेहरूले, अलग राज्य चाहनेहरूले चाहिँ एउटा बौद्धिक आन्दोलन गर्नुपर्छ योपालि। त्यो बौद्धिक आन्दोलन चाहिँ के हो भन्दाखेरि प्रत्येक इभिएममा बीजेपीलाई फोरफिट बनाउनुपर्छ, अन्त बीजेपीको सातो आउँछ। हामीले जुलुस किन गर्छौँ भन्नुहोस् त? जिन्दाबाद र मुर्दाबाद चक्काजाम किन गरेको भन्दाखेरि चक्काजाम गर्दाखेरि जिन्दाबाद र मुर्दाबाद भन्दाखेरि चाहिँ सरकारको कानमा पुग्छ भनेर हो नि त, होइन? अब योपालि चुपचाप बीजेपीलाई भोट लगाइदिए हामी जितिरहने सिट हो जितिबस्छ भन्छ, तर पहिलाको पालि 4 लाख भोटले जितेको सिट चाहिँ योपालि हामीले प्रत्येक पहाडको इभिएममा फोरफिट बनाएर 4 लाखभन्दा बेसी त हराइदियौँ भने चाहिँ के हुन्छ? यिनीहरूको सातो आउँछ। आहा, त्यो बेला सोध्छ के भयो दार्जिलिङमा भन्दाखेरि चाहिँ गोर्खा रिसायो भन्ने सन्देश जान्छ। गोर्खा रिसायो, गोर्खालाई झुकाउनु हुँदैन रहेछ, साँच्ची यिनीहरूले त अलग राज्य माग्थ्यो त, हामीले मेनिफेस्टोमा केही पनि हालेन नहालेको 4 लाखले हरायो। प्रत्येक इभिएममा फोरफिट रेकर्ड हुन्छ। हेर्नुहोस्, यो रेकर्ड यदि तिनवटा पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा चाहिँ जसरी हिजो नागाल्यान्डमा फर्स्ट फेजको इलेक्सनमा नागाल्यान्डमा 6वटा जिल्लामा एक भोट पनि परेन, एक भोट नागाल्यान्डको 6वटा जिल्लामा एक भोट पनि परेन, डल्लै बोयकट गर्यो नागाल्यान्डले। देशको स्थिति यो छ, तपाईँहरूलाई गोदी मिडियाले देखाउँदैन, देखाउँदैन। 2000 यो फर्स्ट फेजको इलेक्सन जुन 19 तारिक नागाल्यान्डको 6वटा जिल्लामा चाहिँ बोयकट गरिदियो, किनभने बीजेपीले उनीहरूलाई सेपरेट एडमिनिस्ट्रेटिभ युनिट दिन्छु भनेको थियो अरे, तर नदिँदाखेरि उनीहरू विरोधमा एउटा भोट पनि नआएर 0% भोटिङ, 0% 6वटा जिल्लामा। त्यसरी दार्जिलिङमा पनि 0% त गर्नु हुँदैन, त्यो त बाइपास गरे जस्तो हुन्छ। तर यहाँ चाहिँ बीजेपीलाई चाहिँ 0% हाल्नुपर्छ भोट। बीजेपीलाई फोरफिट गर्यो भने नेसनल न्युजले पनि कभर गर्छ। दार्जिलिङमा चाहिँ दार्जिलिङ लगभग 1000वटा बुथ जिटिए क्षेत्रमा चाहिँ बीजेपी सबै बुथ फरफिट भएको त नेसनल न्युज पो हुन्छ। त्यहाँदेखि किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ गोर्खाल्यान्ड चाहनेहरू छ भनेर एउटा आन्दोलनै यो हुन्छ। त्यसले गर्दाखेरि आउनुहोस् सबै कम्मर कसेर योपालि प्रत्येक इभेन्टमा चाहिँ बीजेपीलाई फरफिट गर्ने आन्दोलन गर्नुपर्छ हामीले। जतासुकै लाउनुहोस् भोट, तर बीजेपीलाई चाहिँ लाउनु हुँदैन। हेर्नुहोस्, बीजेपीलाई चाहिँ फरफिट गर्नुपर्छ। हेर्नुहोस्, अनि तपाईँहरूलाई थाहा छ पहाडको छोरा एउटा कुरो याद गर्नुहोस् है, हेर्नुहोस् योपालि राजु विष्ट जित्यो भने चाहिँ अर्को पालिदेखि कोनी तामिलनाडुबाट कोनीको आएर पनि उठ्न सक्छ यहाँनिर, जहाँसुकैबाट उठ्न सक्छ, ओडिसाबाट कोनीको आएर पनि उठ्न सक्छ यहाँनिर, गोवातिरबाट आएर पनि कोनीको उठ्ला, नेताहरूलाई प्याक गरिहाल्छ। अन्त यहाँको पहाडको छोरा चाहिँ सधैँभरिको लागि बन्द। त्यसले गर्दाखेरि योपालि चाहिँ दार्जिलिङले दार्जिलिङलाई जिताउनु भोट लगाउनुपर्छ। हेर्नुहोस्, तुङको छोरा, हाम्रो छोरा जसले डब्लुबिसिएस गरेर जति पनि ब्युरोक्रेटिक पोस्टमा रहेर हामीलाई सेवा गरे यहाँनिर गोपाल लामा, जसको हेर्नुहोस् त आज एडिएम ऱ्याङ्कको मान्छे, गाडीको नाममा अल्टो गाडी छ, एउटा गाडीको नाममा एउटा अल्टो गाडी छ। हेर्नुहोस् उसको, हेर्नुहोस् अहिले के अरे यो नोमिनेसन गर्दाखेरि तपाईँले एसेट हेर्नु पर्ने एसेट, यतिको सिन्सियर ब्युरोक्रेटिक अफसर, त्यो पनि एडिएम पनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म, जुन चाहिँ ल्यान्ड चाहिँ सिलगढीको ल्यान्ड पनि उसकै अन्डरमा पर्थ्यो, सिलगढीको ल्यान्ड पनि उसकै अन्डरमा पर्थ्यो, सिलगढीको ल्यान्ड पनि उसकै अन्डरमा पर्थ्यो। हेर्नुहोस्, ADM land and land reform, सिलगढीको ल्यान्ड बुझ्नुभयो नि, सिलगढीको जमिनको भ्यालु कति छ, सिलगढीको जति पनि ल्यान्ड पनि गोपाल लामा सरै ADM land and land reform हुँदा उहाँको अन्डरमा हुन्थ्यो। र त्यस्तो मान्छे जसले भ्रष्टाचारलाई अप्नाएको भए है, घुसखोरीलाई अप्नाएको भए, अरबौँ खरबौँ कमाउने मान्छे, तर केही गरेन, किनभने उहाँ यो ठाउँलाई माया गर्ने मान्छे हो, उहाँ यो गाउँलाई माया गर्ने मान्छे। त्यसले गर्दाखेरि यस्तो सिन्सियर क्यान्डिडेट योपालि पनि हामीले चुक्यौँ भन्ने मैले भने नि, 2021मा हामी चुक्दाखेरि के लाग्छ अहिले? विधायकलाई दार्जिलिङको समस्या होइन, मौरी खाइदिँदैछ, दार्जिलिङको समस्या होइन, टिकटको दलाली गरी हिँड्दैछ, त्यो अवस्था हुन्छ। के गर्नु? हामी जहिले पनि भोट खेर फाल्नु हुँदैन। हेर्नुहोस्, अनि हामी भोट खेर फालेर हामीले रिग्रेट गर्ने बानी छ। योपालि चाहिँ पहाडको एउटा भोट पनि खेर गएको हुँदैन, योपालि बीजेपीलाई एउटा भोट पनि हाल्नु हुँदैन, पाप पनि लाग्छ। हेर्नुहोस्, हामीलाई भोलिको भावी, भोलिको जेनेरेसनले, छोरा छोरीले भोलिको समयमा हामी बिमारी अवस्थामा हुन्छौँ नि, त्यति बेला भन्छ तपाईँहरूको बुद्धि नभएको, तपाईँहरूले बुद्धि नपुऱ्याएर तपाईँहरूको बुद्धिले गर्दा आज हामीले दुःख पाउँदैछौँ भनेर त्यो भोलिको नानीहरूले, भोलिको सचेत युवाहरूले, भोलिको छोराछोरीले हामीलाई दोष लाउँछ। त्यसले गर्दाखेरि तिन तिन खेप मौका दियौँ, अब योपालि हामीले मौका दिनु हुँदैन। र अब हामी सबै एक भएर यो पालिको भोट दार्जिलिङलाई जिताउनुको निम्ति, यो पहाडलाई जिताउनुको निम्ति, गोर्खालाई जिताउनुको निम्ति, अनि तपाईँ र म जस्तै यही पहाडको छोरालाई जिताउनुको निम्ति हामी एक भएर यहाँ भोट हालौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। आउनुहोस्, हरेक घरमा हरेक गाउँमा तपाईँहरू आजदेखि नै योद्धा भएर लागि परौँ भन्ने आह्वान गर्दै दुई शब्द यही सभाका समाप्त गर्न चाहन्छु। धन्यवाद।